के बाइकमा प्रब्लम हुन्छ भने के क्यान्सल गर्दा पनि भयो नत्र। आया सेन्टर हो तपाईँ? अँ, यो फरक छ। ए भोसडीके।
हेलो।
हजुर दिदी, बाहिर निस्किनु त, भित्रै हल्लो गर्दै हुनुहुँदो रहेछ। यहाँ आएर चाहिँ यसरी रमित हेरेर दिनभरि पैसा कमिने भएदेखि म यहीँ बसेर दिनभरि बसेर रमित हेर्थेँ। Hello and good morning everyone, सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day, next भ्लगमा तपाईँहरूलाई स्वागत छ। पठाउ राइडरमा तपाईँलाई स्वागत छ। मेरो कल आइसक्यो, के को छ? हजुर, हेलो,
तपाईँ कहाँ हो?
म यो टोखा पुलिस स्टेसनबाट आउँदैछु सर,
हजुर,
म आइरहेको छु।
कहाँबाट आइरहेछ?
म टोखा पुलिस स्टेसन।
लुका पुलिस स्टेसन।
अँ, तपाईँ कहाँ लोकेसनमै हुनुहुन्छ होइन?
म यहाँ घरमै छु, यहाँ ठ्याक्क उसमै छु।
त्यही त म आइरहेको छु हजुर, आइपुगेकै छुइनँ म।
आउँदैछु सर।
अँ, म आउँदैछु, तपाईँलाई आएर कल गरेँ है हजुर।
कुन बेला कति बज्छ?
हजुर,
कति बेर हुन्छ?
ए हजुर, म भर्खर त हिँड्दैछु, अब लाग्छ नि 2-3 मिनट त हौ।
तपाईँ यहाँ तल यहाँ मेरो घर त देखाएको छ नि त।
ए हजुर, तपाईँले राखेको लोकेसनमा आएर म तपाईँलाई कल गरेँ त होइन र?
हजुर हजुर, हुन्छ।
अनि
ल आउँछु है, म आउँछु, म यहाँ पर्खेर।
मान्छेहरू पनि ताल तालको हुन्छ बा। भर्खर त हिँड्दैछु, कहाँ हो कि कहाँ भन्छ हौ। झन् 3 मिनट कुर्नु है भनेर एसएमएस गरिरहेको छु, हस् चाहिँ के भनेर भनेछ त हौ। बिहान बिहानै दिमागलाई फ्रेस बनाइदियो। झन् यो बाटो कस्तो मिठो कर्नलिङ हान्दा निकाल्छु भने त थेत फेरि। धनेश्वर पेट्रोल पम्प कि के भन्छ नि यो होइन? फेरि सरस्वती सरस्वती भास करती है। साला यस्तो दामी चिप्लिँदैन यार मेरो बाइकको टायर, सरर जान्छ अनि यसरी गाडी आउँछ अनि सातो जान्छ मेरो। साला भोसडीके कहाँ हो बाटोहरू पनि आइज आइज आइज। ए हजुर, म आइसकेँ। हेलो।
हेलो,
हजुर दिदी, बाहिर निस्किनु त, भित्रै हल्लो गर्दै हुनुहुँदो रहेछ।
भाइ हुनुहुन्छ कि? हजुर, मैले देखेन।
हस्, घाँटीलाई सेभ गरिदिएको नि हल्का साथीहरू होइन, आम्मामा कालो हुन्छ नि त फेरि। त्यत्तिकै त कालो मान्छे झन् कालो हुन्छ यार आजभोलिको घामले त। म अब डेन्जरवाला कालो भइन्छ। तपाईँ नि हो दिदी? तपाईँ नि है? ए यताबाट जाँदैन है? ए ल साथीहरू, अब घुम्यो घुम्यो घुम्यो, सालाले बाटै छैन रहेछ यहाँदेखि त। अनि बस्नु दिदी, टेकेर चढ्नुहोस्, टेकेर, टेकेर चढ्नु। यहाँको तपाईँ नि हो नि होइन? फोन आइरहेछ त फेरि। हेलो।
बाबु तपाईँ कहाँ हुनुहुन्छ?
ए ए म त आन्टी अहिले म भ्याउँदिनँ नि, म त अरू यहाँ मेरो बुकिङ भइसकेको छ कि अरू राइड,
हजुर,
मेरो अरू राइड बुकिङ भइसकिरहेको छ। म अहिले बाहिर निस्किसकेँ क्या आन्टी, म त अहिले बुक गरेको मान्छे पो होला भनेर चाहिँ तपाईँ पो बजु। अर्को राइड लिएर जानु न ल। साथीहरू कस्तो गाह्रो बजु पो रहेछ।
ल साथीहरू, म चाहिँ बिहान बिहानै ठमेल आइपुगेको छु होइन। सो तपाईँहरूलाई ठमेलको रोमान्टिक दृश्यहरू अवलोकन गर्नु होला साथीहरू है त। मेरो चाहिँ टिप लागिसक्यो होइन, टिप लिन जाँदैछु। आज चाहिँ जे होस् अलिक धेरै गोल सेट गर्नु पर्थ्यो क्यारे मैले। हिजो अलिक धेरै राम्रो बोनस आएछ क्या मेरो साथीहरू। अब भोलि हाल्नु चाहिँ कति हालिदिन्छ थाहा छैन, तर राम्रै आएछ क्या साथीहरू। त्यही भएर अलिक धेरै गोल सेट गर्नु पर्दो रहेछ, तर आज चेक गर्छु। आज नि राम्रै दियो भने चाहिँ भोलि चाहिँ धेरै गोल सेट गरेर याङ्गो मात्रै हान्नु पऱ्यो। इनड्राइभले पनि ठिकै दिइरहेछ त क्या फेरि, त्यही भएर इनड्राइभ पनि गर्नु मनपर्छ क्या मलाई। इनड्राइभले नि अहिले ट्याक्स काटिरहेको छैन नि त, कुनै कुनै रेटहरू त राम्रै छ, तर कुनै कुनै चाहिँ फेरि किलोमिटरको 10, 12, 11 आउँछ क्या यार, गाह्रो छ त्यसरी चाहिँ होइन। अनि या त्यही भएर चाहिँ अलिक गाह्रो छ साथीहरू। ठमेलको बाटोहरू सब बनाउँदैछ यार, धेरै भयो नआएको, यत्तिकै बाटो चाहिँ बनाउनु सक्छ क्या यार। म्याकुरी क्षेत्र पार्टी कहाँ रोक्यो होला यो गाडी? ए भोसडीके झन्डै झन्डै है, झन्डै गाइजहरू, झन्डै मिस्टेक भयो। यस्तोमा ठुलो गाडी छिडेपछि त सकिएको क्या, सानो बाटो छ, कता खतम भइहाल्छ। मेरो प्यासेन्जर मित्र यतै कता छ जस्तो लागिरहेको थियो, एक कल चाहिँ हान्नुपर्ने हो यतैबाट मैले। जुन हेर्नु ये लोग कहाँ से आती है? हेलो, म क्षेत्रपाटी चोकैमा छु सर, कता हो तपाईँ? क्षेत्रपाटी हस्पिटल अगाडि। हजुर, ल सर, ल ल ल। क्षेत्रपाटी हस्पिटल अगाडि रहेछ नि लोकेसन चाहिँ, किन क्षेत्रपाटी हाने त हो, हस्पिटल त हान्नु नि त नि। तपाईँ हो कि के हो सर? 5842 हो? 5842 होइन, हनुमान ढोका जानुपर्ने तपाईँ। ल बस्नुहोस्। हनुमान ढोका कहाँ यो? यता यो बस पार्कको हो कि यता तलतिरको हो? ए भित्रको हो? ए हनुमान ढोकातिर चाहिँ के घुमघाम भयो के हो सर? घुमघाम भयो के हो? ए यता छिडेर कता हामीलाई यताबाट छिटो हुन्छ र? हो सिधै। जुन हेर्नु तिमी माथि माथि सागरको। ए ए ए ए झन्डै झन्डै मिस्टेक भयो। गाह्रो छ गाह्रो। ल साथीहरू, म चाहिँ अहिले पशुपति दर्शन गरेर फर्किसकेँ होइन। अनि यहाँ आएर चाहिँ यसरी रमित हेरेर दिनभरि पैसा कमिने भएदेखि म यहीँ बसेर दिनभरि बसेर रमित हेर्थेँ।
अच्छा।
साथीहरू होइन। अब यो रुखहरू बबाल बबाल हुन्छ फुलेको बेला, क्या मस्त गाडीहरू निस्किरहेछ होइन। अनि म यहाँ मस्त बसेर रमित हेर्दैछु साथीहरू।
गाह्रो छ, आमामामा, गोली जान्छ त केटाहरू यार अरालो हो। ल साथीहरू, आज 6 टिपमा चाहिँ मैले 516 रुपियाँ चाहिँ कमाइसकेको छु साथीहरू होइन। बबाल। आयो आयो साथीहरू, छाया सेन्टर जानुपर्ने हुन्छ, तर कहाँदेखि आयो भन्ने कुरा हुन्छ कि। ए नजिकै रहेछ यार, चल्दिहालौँ साथीहरू, चल्दिहालौँ चल्दिहालौँ। छाया सेन्टर। ल साथीहरू, मेरो चाहिँ फाइनली 6-7 टिपको चाहिँ छाया सेन्टरमा पुऱ्याइदियो मलाई। के हो के हुँदैछ, नयाँ नयाँ बाइकमा हिँड्दैछ त, नयाँ नयाँ बाइकमा। जेन्जी आयो भने त ल फाइदै भयो सरहरूलाई, जो होस् नयाँ नयाँ गाडी नयाँ नयाँ बाइक, खटरा बाइकमा हिँड्थ्यो हाम्रो सरहरू। नयाँ नयाँ बाइक पायो भने हाम्रो लास्टै भाग्यमानी हो यार। त्यो हेरेर निस्क्यौँ न हो जेन्टलम्यानहरू यार। जय बागेश्वरी त यही हो। झन्डै मलाई पो हानिदिएछ म्याका भोसडी। हेलो हेलो हेलो, त्यो को तपाईँ हो? छाया सेन्टर हो तपाईँ? अँ यो फरक छ, बस्नु ल, बसौँ बसौँ। ए झन्डै आमै उडिन्। के हो र गाइजहरू, जानु नमिल्ने हो र? बास यतिर भयो ल। गाइज, मूलपानी जाने मान्छे उता यता घुमिबस्छ। यो दिदी रहेछ। मूलपानी जाने तपाईँ हो दिदी? मूलपानी?
58 42 भन्छ त बाबु त, कति दियो नम्बर यो? 58 42 हो तपाईँको?
ए दिदी, एकचोटि सोध्नुपर्छ नि त हो, लोकेसनमा बसेपछि। फोन गर्दा उठाउनुहुन्न,
फेरि हजुर हो कि भनेर यता र उता डुल्छु, फेरि होइन भन्छु।
फोन गर्दा पनि उठाउनुहुन्न, अनि कसरी देख्नुहुन्छ त मलाई?
फोन गर्नुभएको छ नि मलाई, मैले गरिनँ भने।
ए
कहाँ 58?
बाइक नम्बर चेन्ज छ क्या मेरो?
अनि कहाँ त्यस्तो बाइक नम्बर चेन्ज हुन्छ? बोल्नु त।
हजुर बल्ल भेट्यो, हजुर बल्ल भेट्यो।
तपाईँ अनि म बाइकै अर्कै नम्बर राखेको छु त, अनि कहाँ भेट्छ त दाइ अनि?
त्यही त, मेरो बाइक नम्बर चेन्ज छ नि त, उहाँले फोनै उठाएको भए म भनिहाल्थेँ नि, फोनै उठाउनु भएन।
बरु मलाई बाइक नम्बर अर्कै छ भने त म त्यो नम्बर हेर्नु भन्छु नि त। ल ल ल।
के बाइकमा प्रब्लम हुन्छ भने के क्यान्सल गर्दा पनि भयो नत्र।
म 53 36 गर्छु। अघि नै तपाईँको नम्बर हेरेर बसेको मैले, त्यही भएर हुन्छ। मूलपानीबाट होइन त भाइले?
हो
ल है त।
होइन, म फेरि फोन गरेर उठाउनु भएको भए भनिहाल्थेँ नि, फोनै उठाउनु हुन्न अनि।
मैले थाहा पाइनँ होला कि अब त्यहाँ पसलमा अनि थाहा पाइनँ होला हजुरले फोन गरेको। म यता उता हेरेर तपाईँको नम्बर हेरेर।
ए अब ल साथीहरू, अब लाग्यो चाहिँ नि मस्त पारामा।
ए भ्लगमा दिदी। अब लाग्यो चाहिनेलाई सर मूलपानीतिर। ल साथीहरू, अहिले चाहिँ 12 बजीसम्मको मनी मिलाउनु पर्ने भयो साथीहरू, होइन? कमाइ समाइ छैन, गाह्रो छ, गाह्रो बनायो साथीहरू, गाह्रो बनायो। हो भगवान, मलाई भिसा लगाइदेऊ विदेशको साथीहरू। ल यस्ता नि हुन्छ कमाइ, चलिदिनु पर्ने हुन्छ विदेशतिर साथीहरू। अब यस्तो तरिकाले त त्यही ल बिजोक, हरिबिजोक साथीहरू, हरिबिजोक। के आउँछ हौ रिक्वेस्टहरू पनि। पैसा यस्तो कमाइले अनि के होला त अब। खै त ल यति रहेछ साथीहरू, छैन 100, 200, 300, 400, 500, 600, 2, 4, ओहो 600 रुपियाँ। 8 टिपको साथीहरू 600 रुपियाँ भयो। 8 टिप हानिसकेँ याङ्गोमा, इनड्राइभ चाहिँ गरेको छैन। लास्टै तनाव बनायो साथीहरू। ठ्याक्कै साथीहरू, यस्तो त मैले टिकटकमा मात्रै देखेको थिएँ, साला रियलमै पऱ्यो, मलाई नै पऱ्यो क्या फेरि। यहीँ थियो लोकेसन, मैले सारेर उपर पुऱ्याएँ म्याक्री, कस्तो भोसडी रहेछ यार। हेलो, कस्तो रेला गर्नुभयो तपाईँले? अनि एकैचोटि राख्नुपर्छ नि त लोकेसन।
होइन, अघि आफ्नो यहाँबाट अनि
ए तेरी, कस्तो रेला गर्छ नि यार भोसडीहरू। कता चाबेल होइन? यसरी झुक्याउनु भएन नि तपाईँहरू जस्तो पढे लेखेको मान्छेले, होइन? हो र? अलिक राइडर त्यता छिटाउँछ भने त्यता हाल्नु भयो कि हो? राइडर त्यहाँ चाहिँ छिटाउँछ भने त्यहाँ हाल्नु भयो कि हो? होइन? ए मैले यस्तो खालको त ठ्याक्कै टिकटकमा चाहिँ देखिरहेको थिएँ कि लोकेसनमा पुग्यो फेरि अर्को ठाउँ सारिदिने, फेरि अर्को ठाउँ पुग्यो अर्को ठाउँ सारिदिने, त्यस्तै भयो क्या अहिले झन्डै मेरो नि। अनि यति बेला कलेज के पढाउनुहुन्छ कि के हो तपाईँ? ए एक्जाम हो? ए बाटो त्यस्तै, मेरो बाइक कराएको त्यस्तै, त्यसका मान्छे टाउका खत्रैवाला खत्रैवाला खत्रै खत्रैवाला मिस्टेक। लोकेसन छ यहाँ रहेछ, लोकेसन माथि छ। को रिसिभर तपाईँ नै होइन?
फेरि त्यहाँ आउनु त कसरी आउनु फेरि त अहिले यो ठोक्यो भने प्याट्टै जान्छ। अस्ति एउटा त्यो प्याट्टै फुट्यो मेरो।
त्यही त, त्यही त। हेत्तेरी। भोसडीके। खै उठेको चाहिँ 80 रुपियाँ हो, लोकेसन माथि छ, यता तलतिर रहेछ इस कलेज। मिलाएर दिन्न। अब कहाँ यत्रो टाढो फ्रीमा आउँदैन नि दिदी हाम्रो नि तेल। यति यत्तिकै आउँदैन नकुदिकन।
नागरिक यही हो कि नागरिक
गाह्रो छ गाइजहरू यार, कस्तो साइको। यत्रो भित्र रहेछ यार, त्यत्रो माथिको लोकेसन हालेर यार। गाइस, मलाई अलिकति यार अङ्ग्रेजी बोल्न मन परिरहेको के। What the fuck, man? What the fuck up, man? यस्तो नि हुन्छ यहाँको। छ्या। इङ्ग्लिस बोलिदिएको अवस्था साथीहरू तर है। के गरे यार यस्तो यार। साला। 13 किलोमिटर आएँ, बोनस त माइनस गरिदिएर भने यार। के गरे यस्तो यो? न हाई रेट छ, न हाई रेट गर्नुको लागि, माइनस गर्नुको लागि त रेट पनि हाई हुनु पऱ्यो नि यार। हेरेर है, हेरेर दाजुभाइहरू, कस्तो फकअप याङ्गो, यस्तो नि हुन्छ यार। साइको, दिमाग खराब यार। ल साथीहरू, म चाहिँ पेट्रोल लाउनु हिँडेँ होइन, याङ्गोको ट्रिप चाहिँ पुरा भयो। ल साथीहरू, गुड न्युज, बबाल। बाइक राइडर साथीहरूलाई विशेष गरी अझ गुड न्युज छ है त। यस्तो स्पेसल है, एम्बो। जय घन्टी सरकार। ओ साथीहरू, आजबाट डाइरेक्ट, आज हो कि हिजोदेखि हो, पेट्रोल चाहिँ मैले आज हालेँ होइन, त्यस पछाडि डाइरेक्ट बाबा 15 रुपियाँले अप, 172 रुपियाँ लिटरको साथीहरू पेट्रोल। बर्बाद भयो नि त अब। यो हो नि त जय घन्टी, घन्टीले काम गर्छ साथीहरू। अब कस्तो खालको जाम हो यार। साथीहरू, फाइनली पानी पऱ्यो, सो पानी पऱ्यो, अब चाहिँ काम पनि गरिएन होइन साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ। अब घरतिर देख्न सक्नुहुन्छ, डेन्जरवाला पानी परिरहेको छ है काठमाडौँमा, बबाल बबाल। सो साथीहरू, क्यामेरा तिम्रो यहाँ साथीहरू डेन्जरवाला पानी पऱ्यो होइन, देख्न सक्नुहुन्छ खतरनाकवाला। सो आजको राइड चाहिँ यस्तै थियो साथीहरू होइन। सो अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ है त।